विशेष चाहिँ यो गीतमा पहिलोचोटि चाहिँ न्यु स्टाइल चाहिँ हिपहप डान्स गरेको छु मैले, म आफैले त्यो पनि पुरै ज्यान दुख्ने गरी प्र्याक्टिस गरेर गइरहेको छु। कतिको गरेको छु मलाई थाहा छैन, त्यो चाहिँ यहाँ नै उहाँ हुनुहुन्छ, उहाँले जज गर्नुहुन्छ एकछिनमा। र गीत दिइसके पछाडि मैले कसरी दिएँ भने अब गीत लेख्दाखेरि मैले के सोचेर लेखेँ छुट्टै कुरा हो, तर गीत सुनेपछि उहाँहरूको दिमागमा के आउँछ त्यो चाहिँ त्यो अनुसार गर्नुपर्छ, किनकि डान्स मलाई आउँदैन, डान्स चाहिँ टाइम मिक्स हुनुपर्छ भन्ने, डान्स विशेष हुनुपर्छ भन्ने लागेको। र एउटा चाहिँ हल्का उहाँले चाहिँ पहिल्यै भन्नुभएको थियो यो भुत्रो भन्ने शब्द त नराम्रो होइन र दिदी भन्दै हुनुहुन्थ्यो होइन। त्यो गीत दिने बेलामा भुत्रोको ठाउँमा अर्को रेकर्ड गर्नु मिल्छ भने अरू राखौँ न भन्दै हुनुहुन्थ्यो होइन।
त्यो त छ, त्यो त अब ह्युमन नेचर हो होइन, सबैलाई एकदमै त्यो भनौँ न अब पेल्ने खालको कुरा पनि हुँदैन केही गराउँदाखेरि। सो यतिसम्म दिदीले गर्नु नै सबभन्दा ठुलो कुरा थियो अनि I was so happy, अघि मैले भने जस्तो।
गर्ने बिहे आजै गर्छु अहिले गर्छु तैले छोरी दिए ओइ दिन्छस् न सम्पत्ति न मेरो जिउडा भुत्रो माया जाल, न सम्पत्ति न मेरो जिउडा भुत्रो माया जाल। Thank you.
सबैलाई नमस्कार, बसेरै बोलेँ म। खासै हामीले ठुलै फर्मालिटी निभाएको होइन, तर यहाँसँग भेटघाटको लागि मात्रै यो मौका र विशेष गरी निकै व्यस्त भइरहेको पछिल्लो अवस्थामा तपाईँको नयाँ गीत के, तपाईँको नयाँ गीत के भन्ने थियो केही साथीहरू जो मसँग नजिक हुनुहुन्छ उहाँहरूसँग, र कतिपय चाहिँ आज मैले नयाँ साथीहरूसँग पनि भेट भइरहेको छ आज। निकै खुसी लाग्यो। छोटो समयको जानकारीमा यहाँको यति ठुलो उपस्थिति, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र तोकिएको समयभन्दा कार्यक्रम अलिकति पछाडि भएको कारणले पनि म क्षमा चाहन्छु। र विशेष गरी म आफैले लेखेको गीत यति बेला पवन राणा भाइले चाहिँ धेरै अगाडिदेखि नै दिदी केही गीत गरौँ, नयाँ गरौँ, राम्रो गरौँ, सँगै गरौँ भन्ने रिक्वेस्टसँगै म आफैले लेखेर चाहिँ एउटा गीत तयार पारेको छु। त्यसमा चाहिँ डटडट मायाजाल छ। त्यो डटडट चाहिँ यहाँलाई म भिडियो देखाएर भिडियोबाट नै थाहा हुन्छ र त्यस पछाडि मलाई थाहा छ यहाँले त्यो क्वेसन अवश्य नै डटडट के हो भनेर सोध्नुहुनेछ। त्यसको तयारी त छैन, तर उत्तर के आउँछ त्यति बेला दिउँला। र विशेष त के छ भने the next चाहिँ हामीले थुप्रैचोटि भिडियोहरू हेरिराखेको युट्युबहरूमा र निकै अगाडि नेपाली गीत सङ्गीतको विशेष गरी भिडियोहरू युट्युबमा निकै अगाडि भएको द नेक्स्टको टिमसँग म पहिलोचोटि काम गरिरहेको छु। र प्रदीप लामा उहाँ चाहिँ धेरै युवाहरूले रुचाइएको डाइरेक्टर तथा डान्सर मोडल, उहाँको टिमसँग काम गर्न पाउँदा एकदमै यसपालि चाहिँ केही न केही राम्रो बनेको छ, नयाँ बनेको छ भन्ने लागिरहेछ। नितान्त मनोरञ्जनको लागि रहेको छ यो। र यति बेला चाहिँ जस नेपाली म्युजिक इन्डस्ट्रीमा निकै नयाँ र विशेष रहनेछ र धेरै चाहिँ युवाहरूले अलिक बढी मन पराइदिनुहुनेछ भन्ने मेरो आशा छ यो गीतबाट। र विशेष धन्यवाद छ सम्पूर्ण मेरो विशेष मैले चाहिँ प्रत्यक्ष कोर्डिनेट चाहिँ अनिल भाइलाई फोन गरेर गरेको थिएँ र सबैको अरू साथीहरूको मसँग नम्बर थिएन, त्यही भएर सबैलाई खबर गरिदिनु होला भनेको थिएँ। र उपस्थितिको लागि सबै मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद। मेरो जुन सुकै पनि काममा ब्याटल 1देखि 2देखि अर्थात् अरू अरू कामहरूमा पनि, बामरीमा पनि, अर्थात् तिजकै गीतहरू किन नहोस्, विभिन्न स्टेजको कार्यक्रमहरू किन नहोस्, मेरो थुप्रै पाइला पाइलामा यहाँले धेरै साथ दिनुभएको छ। यहाँहरूकै कारणले जे छौँ हामी छौँ, हामी कलाकारहरू यहाँहरूकै कारणले धेरै छौँ। त्यसकारण पनि समय मिल्यो भने यो रिलिज पछाडि एक्लै एक्लै पनि भेटेर हामी कुरा गर्छौँ, छलफल गर्नेछौँ। र अहिलेको लागि चाहिँ म विशेष यो भिडियो रिलिज र त्यस पछाडि हामी तिनैजनाको जवाब चाहिन्छ जस्तो मलाई लाग्छ। यो भिडियो चाहिँ हामी देखाइहालौँ कि जस्तो लाग्छ अहिले चाहिँ।
एकचोटि उता पनि भनिदिनु, भिडियो कसरी बनेको छ, के कस्तो बनेको छ।
फर्स्ट अफ अल चाहिँ thank you so much सबैजना, जतिजना अब आज यहाँ आइदिनु भयो है। हाम्रो यो एकदमै छोटो समयमा भनौँ न एउटा छोटो तरिकाले भिडियोको निर्माण पनि एकदमै छोटो समयमा भयो अनि तपाईँहरूलाई नोटिस पनि एकदमै हिजो मात्रै हामीले नोटिस गऱ्यौँ, त्यति हुँदाहुँदै पनि तपाईँहरू यहाँ आइदिनु भयो, त्यसको लागि मनदेखि नै हामी टिमबाट नै thank you so much सबैजनालाई। अनि अब भिडियोको बारेमा कुरा गर्दा चाहिँ मेन त अब पवनजीबाट नै होइन मलाई भिडियोको लागि अप्रोच आएको हो, यस्तो यस्तो खालको प्रोजेक्ट छ, प्रदीपजी गर्नु पऱ्यो भन्ने खालको अप्रोच आयो। त्यसपछि गीत सुनेँ अनि मलाई जे होस् रमाइलो लाग्यो, गीत सुन्दा चाहिँ एकदमै रमाइलो लाग्यो, रमाइलो होला जस्तो छ यो प्रोजेक्ट गर्दा भन्ने खालको भयो। त्यो माथि प्रीति दिदी हुनुहुन्छ भन्ने सुन्ने बित्तिकै अब सो एक्साइटेड होइन। अनि त्यही भएर अब हामीले लगभग एक हप्ताको तयारीमा मात्रै यो भिडियो बनाएको छौँ। सो होपफुली सबै कुराहरू एकदमै अब हाम्रो तर्फबाट राम्रो भएको छ जस्तो लाग्छ। अब बाँकी भन्ने कुरा त तपाईँहरू भनौँ न तपाईँहरूले नै जज गर्ने कुरा हो। फर्स्टमा भिडियो हेरौँ, अनि बाँकी कुराहरू गरौँला।
ओके, पवनजीको पनि एकचोटि जाओस्,
विशेष त सबैजना आज सबैले भनिसक्नु भएको छ, सबैजना एकदम छोटो समयमा, विशेष गरी हाम्रो अनिलजी, त्यसै गरी अरविन्द सर, यहाँको यो जुन एउटा कोअर्डिनेट छ, सबै सबै पत्रकारहरूलाई एकदम हृदयदेखि नै सम्मान गर्न चाहन्छु। र यो गीतको बारेमा भन्दाखेरि अब हामी धेरैवटा कार्यक्रमहरूमा सँगै हिँड्थ्यौँ पहिलाखेरि त्यतिखेर म, र यही बिचमा हामीले एउटा केही नयाँ गीत गरौँ र सबैलाई अलिकता छुट्टै तरिकाले अलिक पृथक तरिकाको गीत गरौँ भन्ने हिसाबमा हामीले चाहिँ यो प्रोजेक्ट ल्याएको छौँ। विशेष गरी यसको श्रेय चाहिँ म प्रीति दिदीलाई दिन चाहन्छु। र यो गीतको होल हामी काम गर्दाखेरि एकदम धेरै रमाइलो रमाइलो पलहरू सँगसँगै अब भिडियो पनि मलाई लाग्छ इन्ट्रेस्टिङ नै बनेको छ। अब हामीले भन्दा पनि बाँकी तपाईँहरूले भन्ने हो, हाम्रो अडियन्सहरूले भन्ने हो। र विशेष गरी अझ हाम्रो द नेक्स्टको टिमलाई र प्रदीप सरलाई एकदम thank you भन्न चाहन्छु। र बाँकी अब हाम्रो भिडियोबाट तपाईँहरूको हामी
प्रतिक्रिया चाहन्छु।
प्रतिक्रियाहरू लिन चाहन्छौँ। Thank you.
विशेष चाहिँ यो गीतमा पहिलोचोटि चाहिँ न्यु स्टाइल चाहिँ हिपहप डान्स गरेको छु मैले, म आफैले, त्यो पनि पुरै ज्यान दुख्ने गरी प्र्याक्टिस गरेर गइरहेको छु। कतिको गरेको छु मलाई थाहा छैन, त्यो चाहिँ यहाँ नै उहाँ हुनुहुन्छ, उहाँले जज गर्नुहुन्छ एकछिनमा। Thank you.
त्यही त, यो भिडियोमा अब नयाँ भनौँ न के छ त त्यस्तो भन्दाखेरि मेन चाहिँ हाम्रो दिदीको डान्स तपाईँहरूले देख्न पाउनुहुन्छ है। फर्स्ट टाइम त्यही पनि हामीले गर्ने खालकै हिपहप डान्स चाहिँ उहाँले गर्नुभएको छ। सो केही विशेष नै छ यो प्रोजेक्ट चाहिँ सबैको लागि। अनि भनौँ न आज अब यो ठाउँमा म मेरो टिम सम्पूर्ण the next टिमदेखि लिएर हाम्रो जति पनि पवनजी हुनुहुन्छ, त्यस्तै गरी क्यामराम्यान हाम्रो नवराज उप्रेतीजी हुनुहुन्छ, त्यस्तै गरी मेरो भनौँ न एरेन्जर हाम्रो म्युजिक डिरेक्टर श्याम दाई हुनुहुन्छ, त्यस्तै गरी सबै अडियोको टिमदेखि लिएर भिडियोको टिम सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो असिस्टेन्ट कोरियोग्राफर भाइ यतै छ होला सायद कता, हाम्रो सृजन, विशेष गरी उसलाई धन्यवाद। यो प्रोजेक्टदेखि चाहिँ उसको डेब्यू भएको छ एज एन असिस्टेन्ट कोरियोग्राफीमा। त्यस्तै गरी असिस्टेन्ट डिरेक्टर हाम्रो प्रमोद भण्डारीजी हुनुहुन्छ, अनि हाम्रो प्रडक्सन टिममा चाहिँ अमित कुमार चन्द, अनि सम्पादन हाम्रो पवन सुस्लिङले गर्नुभएको छ। त्यस्तै गरी सिनेमाटोग्राफर अघि मैले भने, अरू कोही छुटेको छ कि छैन?
भन्दै गर्छु उहाँले, भन्दै गर्छु।
छुट्यो भए पनि
जो छुटेको भए पनि सबैजनालाई धेरै धेरै धन्यवाद मनदेखि नै। केही छ पवनजीहरू?
एउटा रमाइलो पक्ष चाहिँ के छ भने हाम्रो गीतमा सबै पिपीबाट नाम आएको छ। त्यसै गरी अब हाम्रो प्रदीपजी, त्यसै गरी पृथ्वी, अनि म आफै
प्रदीप, प्रीति,
पिक्यु हुनुहुन्छ।
पवन, अनि सँगसँगै हाम्रो सम्पादनमा पनि एडिटरमा हाम्रो पवन सुस्ली हुनुहुन्छ र साथमा हाम्रो क्यामेरामा चाहिँ नवराज सर हुनुहुन्छ है।
एक्सपिरियन्स अब भनौँ न सङको मेकिङ त I think सबै भनौँ न भिडियोहरू बनाउँदाखेरिकै जस्तो थियो होइन, तर यो चाहिँ अलिकति अब जुन अडियो र लिरिक्स जस्तो छ त्यही अनुसारले अब थेम बनाउँदाखेरि जे होस् रमाइलो ठाउँमा पुग्यौँ हामी। अनि एक दिनमा बनेको भिडियो यो होइन, गीत करिब 5 मिनट 13 सेकेन्डको त्यस्तै होला, तर एक दिनमै हामीले सकाएको थियौँ। बिहान 6 बजेदेखि बेलुकाको लगभग 10-11 बजे रातिसम्म गरेको थियौँ। अनि रमाइलो भयो, धेरै नै रमाइलो कुराहरू तपाईँले पनि देख्नुभयो भिडियोमा, धेरै रमाइलो भएको छ। स्पेसली दिदीसँग काम गर्दाखेरि she was so easy going होइन, सबै कुराहरू कामहरू गर्दाखेरि एकदमै इजी भयो दिदीसँग। अनि स्पेसली हाम्रो त्यो प्र्याक्टिसको बेलामा पनि धेरै नै रमाइलो भएको थियो। दिदीलाई जस 2 दिन दिदीलाई मैले डान्स सिकाएको थियौँ। अनि त्यस्तै गरी पवनजीलाई नि जस डान्सको लागि चाहिँ रिक्वेस्ट चाहिँ गरेँ हो मैले होइन, तर अनफर्चुनेटली ठिकै छ। अब नेक्स्ट भिडियोमा सायद पवनजी पनि नाच्नुहुन्छ होला सायद नेक्स्ट भिडियोमा। मेरो एक्सपिरियन्स त्यही हो, एकदमै रमाइलो भयो। कस्तो भने एकदम इन्ट्रेस्टिङ थियो क्या, अनि एक्साइटमेन्ट पनि थियो, भिडियो कस्तो होला भन्ने पनि थियो, भिजुअलाइजेसन एउटा भनौँ न यस्तो इमेजिनेसन त थियो होइन, कस्तो यस्तो खालको बनाउँछु भन्ने, तर एज होल भिडियो आउँदाखेरि त्यस्तै बनाएको छ। सायद डिरेक्सनल पोइन्ट अफ भ्यूबाट हामीले खोज्ने पनि त्यही नै हो, एउटा इमेजिन गरेको कुरालाई भिडियोमा बाहिर आउँदाखेरि पोर्ट्रेट सेम भएको छ कि छैन भन्ने कुरा। सो I think मलाई भन्दा नि दिदीहरूलाई चाहिँ म सोध्न चाहन्छु, लाइक भिडियो दिदीले त अहिले भर्खरै हेर्नुभएको हो तपाईँहरूसँगै होइन, सो दिदीको एक्सपिरियन्स र दिदीलाई कस्तो लाग्यो भिडियो, मेरो पनि क्वेसन्स।
भिडियो चाहिँ जस हामीले जति सोचेको थियौँ, सोचेको भन्दा राम्रो बनेको जस्तो लाग्छ मलाई। प्रदीप सरसँग पहिलोचोटि काम गर्दै त्यसैमा पनि डान्समा उहाँहरू पहिल्यैबाट निकै नामक चर्चित हुनुहुन्छ र उहाँहरूले हाम्रोभन्दा अगाडि गर्दै आउनु भएको जुन गीतहरू थियो, ताराबाजी लैलै लगायत उहाँले गर्नुभएको गीतहरू निकै राम्रो मन परेको मलाई, जालमा लगायत सबै गीतहरू मलाई एकदमै मन परेको, त्यही भएर पनि मलाई चाहिँ यो दिनुपर्छ, यो चाहिँ उहाँहरूलाई दिनुपर्छ, उहाँहरूले गर्नुहुन्छ भन्ने लागेको। र गीत दिइसके पछाडि मैले कसरी दिएँ भने अब गीत लेख्दाखेरि मैले के सोचेर लेखेँ छुट्टै कुरा हो, तर गीत सुनेपछि उहाँहरूको दिमागमा के आउँछ त्यो चाहिँ त्यो अनुसार गर्नुपर्छ, किनकि डान्स मलाई आउँदैन, डान्स चाहिँ टाइम मिक्स हुनुपर्छ भन्ने, डान्स विशेष हुनुपर्छ भन्ने लागेको। र एउटा चाहिँ हल्का उहाँले चाहिँ पहिल्यै भन्नुभएको थियो यो भुत्रो भन्ने शब्द त नराम्रो होइन र दिदी भन्दै हुनुहुन्थ्यो होइन। त्यो गीत दिने बेलामा भुत्रोको ठाउँमा अर्को रेकर्ड गर्नु मिल्छ भने अरू राखौँ न भन्दै हुनुहुन्थ्यो होइन। अनि त्यो चाहिँ मैले कन्भिन्स गराएर खासै फरक पर्दैन भनेर चाहिँ गराएको।
ओके, फुल्यो बामरी पछि चेन्ज हुँदै हुनुहुन्छ राम्ररी नै होइन?
सधैँ बामरीमा अड्किने भन्ने कुरा पनि भएन। अहिले बामरी टाइपको गीत पनि मैले गरिरहेको छु। आयो कान्छा रोदीमा फेरि लगायतको विभिन्न गीतहरू मैले दोहोरी पनि गरिरहेको छु, मैले दोहोरीतिर पनि गरिरहेको छु। तर यतातिर चाहिँ अलिकति डान्सिङ नम्बरहरूतिर चाहिँ जाँदाखेरि अहिले नयाँ यो आउन पुगेको हो।
ब्याटल पछि यस्तै बस
प्रीति आले के अराजक हुँदै गएको यो समयको माग हो कि अडियन्सको माग हो कि आफ्नै माग हो कि के हो खास?
यो चाहिँ मेरो आफ्नै माग भन्नुपर्छ र विशेष गरी पवन भाइ चाहिँ आफैमा पप गाउने भाइ हुनुहुन्छ होइन, उहाँले पप गीतहरू धेरै गाउनुहुन्छ। अनि पप र आधुनिक गीतहरू भाइसँग गाउने भाइले मलाई गीत बनाइदिनु भन्दाखेरि मैले बामरी टाइपको बनाइदिएर त भएन होइन, मैले गाइराख्ने टाइपको बनाइदिएर भएन। जस्तो उहाँले पप गाउनुहुन्छ, आधुनिक गाउनुहुन्छ, अनि मलाई त्यही खालको गीत चाहियो, मेरो टाइपको गीत चाहियो भनेपछि मैले चाहिँ त्यो अनुसार गीत लेखेको।
प्रीति आलेलाई अब लोकदोरी गायिका भन्ने कि पप गायिका भन्ने कि?
मलाई पहिल्यैबाट दुइटै भन्नुभएको हुन त होइन, मैले अब हेर्दा बेली डान्स 4-5 वर्ष अगाडि निकालेको हो। मन परेको जुत्ताको जुत्ता होइन भने ठिकै छ, खाली खुट्टा यो पनि 2 वर्ष अगाडि निकालेको हो। चौतारीमा वर पिपल छाया लोक पप गीत यो झन् 5 वर्ष 6 वर्ष अगाडिबाट निकालेको। दुवैतिर मेरो इन्ट्रेस्ट बराबरै भएको कारणले अनि दोहोरीमा चाहिँ लाइभ दोहोरीले गर्दा अलि धेरै दोहोरीमा खिचिएँ, अलि लाइभ दोहोरी अलि बढी मनपर्ने भएर र अलिकति लोक पप टाइपको र पप टाइपको गीतहरूमा चाहिँ बिस्तारै ब्याटल 2बाट ब्याटल 1 पनि खासै अझै ठ्याक्कै पपतिर अलि मिल्दैन 2बाट। अनि त्यस पछाडि जस यो पनि चाहिँदो रहेछ, यो प्याटर्न पनि चाहिँदो रहेछ भन्नेतिर गइरहेको छ। विशेष म स्टेजमा बिजी हुने भएको कारणले स्टेजले चाहिँ यस्तो खालको गीतहरू पनि खोज्दो रहेछ भन्ने लागेर।
जस्तै उहाँलाई त भुत्रो भन्ने शब्द अलिकति अड लागिरहेको रहेछ होइन, तपाईँको ब्याटलमा जस्तै गरी यसमा पनि कति विवाद आउला जस्तो लागेको छ कि छैन?
हजुर हजुर। भुत्रो भन्ने एउटा कुरा त हामी गाउँघरतिर नर्मल्ली भुत्रो भन्ने चाहिँ विशिष्ट मान्छेहरूसँग बोलिँदैन, तर नर्मल्ली चाहिँ अरू कुराहरूभन्दा अरू टुट्ट टुट्ट गर्नुपर्ने कुराहरू जस्तो चाहिँ भुत्रो होइन जस्तो लाग्यो मलाई, किनकि भुत्रोमा टुट्ट गर्नुपर्छ जस्तो लागेन। यो नर्मल्ली बोलिराख्ने कुरा भुत्रो भनेको अर्थ खोज्दै जाँदाखेरि चाहिँ केही न केही काम नलागेको भन्ने हुँदो रहेछ, केही काम नलाग्ने भन्ने हुँदो रहेछ। त्यही भएर अलिकति रिसाएर भन्ने शब्द हो क्यारे होइन। त्यो केही आखिर अर्थ त उही केही काम नलाग्ने केही न कामको भन्ने लाग्दो रहेछ, त्यही भएर नराम्रो अर्थ लाग्दैन भने किन नगर्नु त भन्ने लागेर।
हामीले भिडियो त हेरिहाल्यौँ होइन, अब गायक गायिका नै हुनुहुन्छ, अब तपाईँहरूकै मुखबाट थोरै थोरै सुनौँ न त।
सबलाई चाहिने राम्रै केटी, सबलाई चाहिने सोची, सबलाई चाहिने राम्रै केटी, सबलाई चाहिने सोची, आफू पर्यो आफ्नै तालमा हिँड्ने मन माझी, न सम्पत्ति न मेरो जुडाल भुत्रो माया जाल। र भाइबाट चाहिँ
जाओस्।
ल thank you दिदी, मैले पनि गाउनै पर्ने हो। ल एक टुक्का। जो भेटे नि सोध्छन् खालि कहिले गर्ने बिहे, जो भेटे नि सोध्छन् खालि कहिले गर्ने बिहे, आजै गर्छु अहिले गर्छु तैले छोरी दिए, ओइ दिन्छस् न सम्पत्ति न मेरो जिउडा भुत्रो माया जाल, न सम्पत्ति न मेरो जिउडा भुत्रो माया जाल। Thank you.
Okay, पवनजीलाई एउटा प्रश्न, तपाईँले जस्तो प्रीतिले शब्द सुरुमै सुनाउँदाखेरिमा जस्तो भुत्रो भन्दाखेरि यता आपत्ति आयो, तपाईँलाई चाहिँ त्यो बेलामा कस्तो लागेको थियो त्यो शब्दहरू सुन्दा चाहिँ?
पक्कै पनि अब दिदीले सबै भनिसक्नु भएको छ यो कुराहरू होइन। अब सुरुमा त मैले पनि त्यही क्वेसन गर्थेँ, दिदी कतै यो गीतले अप्ठ्यारो त हुने होइन भन्दाखेरि होइन, यो कुराहरू अब दिदीले सबै कन्भिन्स गराइसक्नु भएको थियो, यस्तो यस्तो हो। अब जस्तै दिदीले अघि भनिसक्नु भएको छ नि त, अब यो खास गाउँतिर बोल्ने वर्डहरू होइन, अलिकति त्यस्तो एग्रेसिभ मोमेन्टमा बोल्ने वर्डहरू हो, त्यति अप्ठ्यारो फरक पर्दैन भाइ, त्यसैले हुन्छ भन्नुभयो। त्यही कारणले गर्दा मैले पनि ओके डाउन गरेँ, त्यही हो।
ओके, अनि भिडियो हेर्दाखेरिमा लगानी पनि राम्रै भयो जस्तो देखिन्छ, कति जति भेटाएको छ यसो?
खास भन्नै पर्ने हो, अब सायद तपाईँहरूले पनि एउटा अब यहीँ हुनुहुन्छ होइन, यो भिडियोमा हामीले अब खर्च पनि राम्रै गरेको छौँ, सायद तपाईँहरूले पनि हेरिसक्नु भएको छ।
नेक्स्ट छ अनि अब
अघि नै बाहिरै पनि क्वेसन भइसक्यो थियो, एउटा हातले पुग्दैन भन्दाखेरि ठ्याक्कै ऋतिक रोशनको हातले चाहिँ पुग्छ भनेको थियो, ठ्याक्कै भन्छ त्यस्तै हाम्रो त्यो राउन्डमा गएको छ भनौँ यो भिडियो।
भनेपछि अब आम दर्शकहरूले हेरिराख्नु भएको छ होइन, प्रीतिजीले लेख्नु पनि भयो होइन, गाउनु पनि भयो, मोडलिङ पनि गर्नुभयो, प्रीतिजीले चाहिँ कति लिनुभयो हुँदो रहेछ त?
हिसाब हुँदैछ, हिसाब हुन बाँकी छ।
यो दिदीको के कति भन्दाखेरि अब यो त सायद मार्केटमा सबैलाई थाहा भएकै कुरो होला, तर त्योभन्दा नि हामी दिदीभाइको एउटा कम्प्रोमाइज छ त्यहाँनिर, यति दियो उति दियो भन्दा पनि हाम्रो दिदीसँग भित्री हाम्रो आन्तरिक कुराहरू छ, त्यो चाहिँ नखोलौँ होला मैले, होइन दिदी?
चेली हो, दक्षिणा दिएर बुझाउने हो।
तिहारमा केटाले राम्रै बजाउनु पर्ला यसपालि।
त्यो हिसाब लेखाजोखा बिस्तारै आउँछ पक्कै पनि एक दिन थियो।
ओके, अरू केही प्रश्नहरू?
अन्त्यमा केही भन्न चाहनुहुन्छ तपाईँहरूले?
पक्कै पनि अब हामीले यो हामीलाई त लाग्छ धेरै मिहिनेत गरेर बनाएको छौँ, विशेष गरी अब अडियो काम हाम्रो हो, विशेष गरी दिदी मेरो अनि श्याम श्वेत दाई हुनुहुन्थ्यो, र बाँकी अब भिडियोको मेकिङ चाहिँ उहाँले गर्नुभएको छ हाम्रो प्रदीप लामा the next टिमले, र आशा छ हामीलाई त राम्रै लाग्छ, अब आफ्नो छोराछोरी सबै प्यारै हुन्छ भने जस्तो अब यो गीत पनि मलाई राम्रै लागेको छ। अब बाँकी जज गर्ने भनेको तपाईँहरूको हातमा, आम श्रोता दर्शकहरूको हातमा हुन्छ, होइन दिदी?
धेरै धन्यवाद सम्पूर्ण सञ्चारकर्मीज्यूहरूलाई, मिडियाकर्मीज्यूहरूलाई र दर्शक श्रोताहरू। विशेष गरी चाहिँ सबै नै बामरी जस्तो गीत रुचाउने हुँदैन र सबै ब्याटल जस्तो र भुत्रो जस्तो रुचाउने पनि हुँदैन। सबैलाई समेटिँदै जाने क्रममा कहिले कस्तो कहिले कस्तो गीत ल्याउने क्रममा भुत्रो मायाजाल बनेको छ। मलाई थाहा छ एक हुल हुनुहुन्छ जो जे कुरालाई पनि नेगेटिभ लिनुहुन्छ उहाँले अवश्य पनि गाली गर्नुहुन्छ, र अर्को हुल हुनुहुन्छ जे कुरालाई पनि पोजिटिभ लिनुहुन्छ उहाँले पक्कै पनि तारिफ गर्नुहुनेछ। सबै तारिफै तारिफको अपेक्षा म राख्दिनँ। तपाईँहरूले गाली गर्नुहुन्छ भने पनि मेरो लागि प्रिय छ, किनकि दर्शक श्रोता तपाईँ नै हुनुहुन्छ। एकचोटि हेरेर बुझेर चाहिँ यहाँले अवश्य पनि कमेन्ट गर्नुहुनेछ। सबै कमेन्ट त म नपढौँला, जो जति राम्रो र हौसला दिने खालको कमेन्ट छ त्यसलाई म मनमा लिन्छु। गाली पनि म लिन्छु, तर गाली चाहिँ लेखिएको कमेन्ट नै ब्लोर ब्लोर आउँछ क्या, म खासै राम्रोसँग हेर्दिनँ। र हुन्छ, म चाहिँ त्यही एउटा शब्द चाहिँ विवादित हुन्छ कि जस्तो लागेको हो, त्यो एउटा भुत्रो भन्ने शब्द मात्रै, र त्यसको पनि अर्थ राम्रोसँग बुझेर मात्रै गाली गर्नु होला, त्यसको अर्थ केही काम नलाग्ने भन्ने लाग्दो रहेछ नेपाली शब्द अर्थमा। र त्यसमा पनि दुई तिनवटा अर्थ लाग्ला, कतै भेग अनुसार हुन्छ, कुनै भेगमा के भन्ला कुनै भेगमा के भन्ला, त्यसमा पनि नराम्रै अर्थ लाग्ने बुझ्नु भएर गाली गर्नुभयो भने पनि केही छैन।
गालीमा पनि त्यही शब्द प्रयोग गर्नु होला, गालीमा पनि त्यही शब्द प्रयोग गर्नु होला।
हजुर हजुर, गालीमा पनि त्यही शब्द प्रयोग गर्नु होला, भुत्रो मायाजाल भनेर। र भिडियो चाहिँ जे जस्तो बनाएर चाहिँ यहाँहरूको चाहिँ प्रतिक्रियाको अपेक्षा राख्छु। प्रदीप सरसँग पहिलो काम, नेक्स्ट ग्रुपसँग पहिलो काम, र यस पछाडि अझै धेरै आशा गरेका छौँ, धेरै कामहरू हामी सँगै गर्छौँ भनेर।
गीत गाउने मान्छेलाई नाच्न कति गाह्रो हुँदो रहेछ?
नाच्न त एकदमै गाह्रो गाह्रो, यति बेला झन् म एक्सर्साइज एकदमै जिरो, बिजीको बिजी। र यसपालि चाहिँ 2 दिनसम्म म गएँ बाहिरकोमा गएर सबै भाइ बहिनीहरूसँग ट्रेनिङ गर्दै त्यो डान्सको चाहिँ अलिकति भए पनि गरिदिनुहोस् है दिदी भन्ने, अलिअलि भए पनि नाच्नुपर्छ है दिदी भन्दाखेरि कस्तो गाह्रो, यति गाह्रो कि यति गाह्रो कि अब हामी झन् धेरै जस्तो नाचिहाल्यो भने पनि टिपिकल नाच्ने होला, हिपहप झन् धेरै गाह्रो, र झन् नाचिहाल्यो भने झन् उहाँसँग चाहिँ नाच्न गाह्रो, अझै मलाई नाच्न आउँछ नआउने होइन, उहाँसँग चाहिँ आएन कि गाह्रो भयो, निकै दुःख भयो, ज्यान दुखेर 2 दिनसम्म चाहिँ मान्छेले कुटे जस्तै गरेर ज्यान दुखिरहेको थियो। जस
धेरैजना गायकहरूले आफै नाच्न थाल्नु भएको छ होइन, अब गायिका पनि सुरु गर्नुभयो, अब मोडलहरूको चाहिँ जागिर खोसिने हो कि जस्तो भइरहेछ, के छ मार्केटमा?
हजुर सुरु अनि यस्तो सुरु त यो पहिलो होइन, किनकि ब्याटल वानमा पनि म आफै खेलेको, टूमा पनि म आफै गरेको, तर नाच्ने खालकैमा चाहिँ मैले हजुर नाच्ने खालकैमा चाहिँ अलिकति आँट गरेकै हो यसपालि चाहिँ।
अब रेगुलर गर्न थाल्नु भएको छ नि त, त्यही भएर।
अर्को नायिका राख्ने कि भनेर कुरा पनि गरेको थिएँ मैले बिचमा, मैले नाच्न नसकौँला अर्थात् नाच सिकिराख्नलाई टाइम दिन नसकौँला, अर्को नायिका राख्ने कि भन्ने कुरा गर्दाखेरि भाइहरूले तपाईँसँग काम गरिसकेपछि अहिलेसम्म तपाईँले गाएको गीत आफै गर्नु भएको छ, आफै गरिदिनुहोस् न भन्ने कुरा पनि आयो। त्यो सल्लाह गएपछि लौ त नि अलिअलि त कोसिस गर्नै पर्छ भनेर चाहिँ कोसिस गरेको।
प्रदीपजीलाई जस्तो डान्स सिकाउन चाहिँ प्रीतिजीलाई कतिको गाह्रो भयो होइन, त्यो चाहिँ महत्त्वपूर्ण हो।
गाह्रो त भयो बिचरा।
होइन, गाह्रो भन्दा नि मलाई जे होस् अब मलाई जुन फिल्डमा हामी फ्लोरमा डान्स प्र्याक्टिस गर्दै जाँदाखेरि मलाई थाहा भइसकेको थियो दिदीले चाहिँ 2 दिनमा सक्नुहुन्छ भनेर। त्यही भएर मैले अगाडि नै बाटो भएर ल दिदी 2 दिन चाहिँ चाहिन्छ है जसरी भए पनि भन्ने खालको कुरा भएको थियो। अनि दिदीले 2 दिन पनि मजाले दिनुभयो होइन, राम्रो टाइममा एकदमै व्यस्त हुनुहुन्थ्यो।
घरि घरि यता घरि उता एकदमै त्यस्तो टाइममा पनि उहाँले टाइम दिनु नै सबभन्दा ठुलो कुरा थियो। धेरै मेहनत दिदीले गर्नुभएको छ, रिजल्ट पनि तपाईँले देख्नुभयो। हामीसँगै त्यही सेम एनर्जीमा, सेम स्टाइल, सेम स्वागमै उहाँले डान्स गर्नुभएको छ। So I'm so happy दिदीसँग।
तपाईँ सुटिङमा चाहिँ होइन, जस्तै तपाईँ सिकाउनु त राम्रोसँग सिकाएँ भन्नुभयो होइन, सुटिङमा कुनै कुनै स्टेप चाहिँ अब यतिसम्म योभन्दा राम्रो चाहिँ आउँदैन, यो राम्रो भनेर ल ठिक छ यतिमा चाहिँ यति भए
हजुर।
कम्प्रोमाइज
कम्प्रोमाइज गर्नु
होइन, त्यो त छ, त्यो त अब ह्युमन नेचर हो होइन, सबैलाई एकदमै त्यो भनौँ न पेल्ने खालको कुरा पनि हुँदैन केही गराउँदाखेरि। सो यतिसम्म दिदीले गर्नु नै सबभन्दा ठुलो कुरा थियो अनि I was so happy, अघि मैले भने जस्तो।
भनेपछि धेरै कुराहरू प्रीतिजीले यतिसम्म हो, योभन्दा बढी सक्दिनँ भनेपछि त्यतिमै।
होइन, उहाँले एउटा रिच पोइन्टमा पुगिसक्नु भएको थियो, राम्रो यतिसम्म गरिसकेपछि मलाई त्योभन्दा धेरै नै चाहिरहेकै थिएन। सो त्यतिसम्म नै ठिकै थियो।
ओके, अनि प्रदीपजीलाई अर्को प्रश्न, जस्तो तपाईँहरूको पनि एउटा ग्रुप छ the next team भन्ने टिम छ, आज चाहिँ टिमलाई देखिएको छैन, तपाईँ एक्लै देखिनु भएको छ।
हजुर।
जस्तो कार्टुन्सको पनि एउटा ग्रुप थियो, त्यो चाहिँ अलिकति त्यस्तै त्यस्तै कारणहरूले छुटेको छ, जस्तो हामीलाई कोरस जस्तो बनाइयो भन्ने, जस्तो तपाईँले पनि टिमलाई खबर गर्नुभएको थिएन अथवा खबर गरेर पनि आउन भ्याउनु भएन, खास के छ यो कुरा?
होइन, त्यस्तो होइन। उहाँ र मेरो जुन फाउन्डर मेम्बरहरू हुनुहुन्छ नेक्स्ट टिमको, त्यस्तै गरी मैले पछिल्लो समयमा अरू मेम्बरहरूसँग पनि काम गरेको छु मेरो नेक्स्ट टिममा अस्ट्रेलियामा, अनि उहाँहरू स्टिल पनि त्यहीँ हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, आफ्नै काम व्यस्तता, त्यस्तै गरी उहाँहरूको आफ्नै प्रब्लमहरू पनि छ। अनि त्यही भएर उहाँहरू यदि यहाँ प्रेजेन्ट यहीँनिर भइदिएको भए उहाँहरू भिडियोमा देखिनु नै हुन्थ्यो। उहाँहरू यहाँ हुनुहुन्न, त्यही भएर म मात्रै छु यहाँ, अनि बनाउनै पर्ने हो, अब काम नै हो यो, त्यही भएर गरिरहेको। सो यदि उहाँहरू यहाँ आउनुभयो भने उहाँ हामी सँगै नै देख्छौँ। यदि म अस्ट्रेलिया पुगेँ भने पनि कुनै प्रोजेक्ट त्यहाँ गर्दैछु भने सँगै नै देख्छौँ हामी।
जस्तो टिम जगाउन गाह्रो छ, यो हिसाबले चाहिँ क्वेसन मात्रै गरेर।
होइन, ठिकै छ, केही छैन।
ठिक गर्नु गाह्रो छ।